आदरणीय दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज भने हामी चर्चा गर्दैछौँ लोकदोहोरी क्षेत्रबाटै चिनजान भएर विवाहसम्म पुगेका केही जोडीको बारेमा। यी जोडीहरू त्यस्ता जोडी हुन् जो सँगै सहकार्य गर्दै गर्दा प्रेम विवाह गरेका थिए। कति जोडी त दर्शकले विवाह पूर्व नै विवाहको सुझाव समेत दिइरहेका जोडीहरू छन्। कुन कुन छन् त सङ्गीतले जुडाएका यी सफल जोडीहरू, यो थाहा पाउन भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईलाई मनपर्ने जोडीको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। नम्बर 1, गायिका देवी घरती र गायक राजु ढकाल। साङ्गीतिक क्षेत्रमा सफल जोडीका रूपमा चिनिएका राजु ढकाल र देवी घरती झन्डै 2 दशक पहिले दोहोरी साँझमा भेट भएका थिए। त्यसपश्चात सँगै सहकार्य गर्दै गर्दा एक अर्कामा प्रेम सुरु भयो। त्यसपछि वैवाहिक बन्धनमा बाँधिएका थिए। देवी घरतीको जन्म बागलुङको गलकोटमा भएको हो भने राजु ढकालको जन्म तनहुँमा भएको हो। अहिलेसम्म पनि यो जोडी नेपाली लोक सङ्गीतमा सक्रिय रूपमा लागिरहेको छ।
भन्छे गाँठे अध भैँसे लाइछे, देख्छु म त 25 22 उनको रसना। हे
गर्यौ गाँठे भैँसको बयान, कति जाति हुन् तिम्रा नयन उनको डसना।
नम्बर 2, गायिका विष्णु माझी र गायक तथा सर्जक सुन्दरमणि अधिकारी। नेपाली लोकसङ्गीतको एक धरोहर तथा समधुर स्वरकी धनी विष्णु माझी नचिने त सायदै कमै होलान्। विष्णु माझीको यो जोडीले पनि झन्डै 2 दशक पहिले गीत गाउने क्रममै भेट भएर सँगै सहकार्य गर्दै गर्दा प्रेम विवाह गरेका थिए। अहिले भने यो जोडीका वार्षिक रूपमा एउटा दुईटा गीत सार्वजनिक भए पनि गुमनाम जस्तै भएका छन्। अझ भन्ने हो भने सुन्दरमणि अधिकारीसँग विवाह भए पश्चात त विष्णु माझीलाई कसैले प्रत्यक्ष रूपमा देख्न र भेट्न समेत पाएका छैनन्। उनले गीत रेकर्ड गर्न समेत अनुहार छोपेर आउने गरेको उनका सहकर्मीहरू बताउने गर्छन्।
ए भित्र भित्र यो मन फाट्यो क्या, यो मन फाट्यो क्या, भाग्य पनि चोचेले चाट्यो क्या, मिरमिरेमा भाले बासेको।
नम्बर 3, बालकुमार श्रेष्ठ र सीता श्रेष्ठ। सङ्गीतले जुराएको अर्को सफल जोडीका रूपमा परिचित जोडी हुन् बालकुमार श्रेष्ठ र सीता श्रेष्ठ। उनीहरू दुवैजनाले लामो समय सङ्गीतमा सङ्घर्ष गरेर सङ्गीतमा आफ्नो छुट्टै अस्तित्व जमाउन सफल भएका छन्। यो जोडीले पनि सङ्गीतमा सँगै सहकार्य गर्दै गर्दा 2076 सालमा प्रेम विवाह गरेका थिए। अहिले पनि यो जोडी सक्रिय रूपमा सङ्गीतमा लागिरहेको देख्न सकिन्छ।
मलाई दाग लाग्या छ कोही भन्ने फलानीले छोडेको पोइ भन्ने।
ए म झैँ रुँदैछ अरे अर्को नि, मेटाइदेऊ भो सिन्दुरको धर्को नि, तिमीलाई पछुताउने दिन।
नम्बर 4, अर्जुन खड्का र अनुजा पुडासैनी। केही समय पहिले दर्शक श्रोताहरूले अत्याधिक मन पराएको जोडी हुन् अर्जुन खड्का र अनुजा पुडासैनी। विशेष गरी प्रत्यक्ष दोहोरी र प्रतियोगिताहरूबाट दर्शकमाझ बढी चिनिएका छन् यो जोडी। उनीहरूलाई विवाह पूर्व नै दर्शक श्रोताले विवाहको सुझाव दिने गर्थे। यही अनुरूप नै यो जोडीले 2078 सालमा प्रेम विवाह गरेका थिए।
के बाँचुला एकै पल छुटी, तिमी छौ र सास छ नि एक मुठी।
तिम्रो विश्वास लाग्छ नि यति त, सासको विश्वास लाग्दैन त्यति त। काम।
नम्बर 5, छत्र साई र काजल जोशी।
जुम्लामा जन्मिएका छत्रसाई र कैलालीमा जन्मिएकी काजल जोशी पनि साङ्गीतिक जोडी मध्येको एक चर्चित जोडी हुन्। विशेष गरी यो जोडी पहिलोपटक चर्चित कार्यक्रम इन्द्रेणीमा भेट भएका थिए। सोही इन्द्रेणी कार्यक्रममा सँगै सहकार्य गर्दै गर्दा 2079 सालमा विवाह गरेर सङ्गीतको उत्कृष्ट जोडी बन्न सफल भएका छन्। यो जोडीलाई पनि दर्शकले विवाह पूर्व नै विवाह गर्नुपर्छ भन्ने सुझाव दिने गर्थे।
कोसिस गर्छु काजललाई मनाउने, सपना छ यही ज्यानको बनाउने।
सबैले नि हो भने सायद गर्थे बिहे, यतिको पाए त हावा चिसो चिसो।
नम्बर 6 अस्मिता डल्लाकोटी र शक्ति गोदार। यो जोडी पनि सङ्गीत सहकार्य गर्दै गर्दा विवाह बन्धनमा बाँधिएर साङ्गीतिक जोडी बन्न पुगेको जोडी हो। अस्मिता धादिङमा जन्मिएकी हुन् भने शक्ति तनाउमा जन्मिएका हुन्। पछिल्लो समयमा लाइभ दोहोरीबाट अत्याधिक चर्चा कमाएकी अस्मिता डल्लाकोटी र शक्ति गोदारले साङ्गीतिक क्षेत्रमै रहेका बेला 2080 सालमा आफ्नो प्रेम सम्बन्धलाई सफल पार्दै वैवाहिक बन्धनमा बाँधिएका थिए। उनीहरूले झन्डै 7 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्।
मैले जस्तो बुझ्या भए दोहोरै भन्ट्याङ भुन्टुङ भइसक्थे पोहोरै।
जब बच्चा काखैमा रुन्छ रे, एकअर्कामा माया कम हुन्छ रे, साँझ पार्यो झमक।
नम्बर 7 सुनिता बुढा छेत्री, लक्ष्मण नेउपाने। विवाह पूर्व यो जोडी चर्चामा नआए पनि सुनिता र लक्ष्मणले गाएको गीत एउटा फोटो खिच्च माया सम्झना बिर्सना एल्बमबाट उनीहरूको चिनजान भएर प्रेम सम्बन्ध सुरु भएको थियो। सोही समयदेखि उनीहरू एकअर्कामा नजिकिन थालेको उनीहरू बताउँछन्। गायिका सुनिता बुढा छेत्री सुर्खेतमा जन्मिएकी हुन् भने लक्ष्मण गोर्खामा जन्मिएका हुन्। यसरी आफ्नो प्रेम सम्बन्धलाई सफल बनाउँदै उनीहरूले 2081 सालमा लगनगाँठो कसेका थिए।
अँधेरीमा छाया भेटे, मन परेको माया भेटे, आहोइ अन्त नभने मुसुक हाँसिदेऊ माया छ भने।
हामीले माथि यस्ता भाग्यमानी जोडीको बारेमा चर्चा गऱ्यौँ जो साङ्गीतिक क्षेत्रमा रहेर आफूले चाहेको मान्छेसँग सफल जिन्दगी बिताइरहेका छन्। माथि उल्लेखित सम्पूर्ण जोडीहरूलाई हाम्रो तर्फबाट सफल जिन्दगीको धेरै धेरै शुभकामना। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै तपाईलाई मनपर्ने जोडीको नाम कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय गीत, जय सङ्गीत।